ल सबैलाई good morning and welcome to my vlog है। We are right now on our way to Naudanda Kaskikot. आजको हाम्रो युवाहरूको चाहिँ नि भ्रमण, लोकल टुरिज्मलाई चाहिँ प्रमोट गर्ने हिसाबले we are heading to one of the favorite and most popular destination है, Naudanda. This is my first time visiting this place. Let's explore and see why this place is popular and famous both के अरे international and local tourism. अहिले यति बेला हामी घरबाट चाहिँ एक्ज्याक्टली तपाईँको त्यही 8:15, 8:15, 8:20तिर निस्केका थियौँ भने हामी यति बेला अहिले यहाँ घटे खोला आइसकेका छौँ। अब यहाँबाट चाहिँ नि अब देब्रे लागेर उकालो लाग्नेछौँ हामी। ल, घटे खोला मर्निङ सनराइज भ्यू एकदम दामी छ। ल, सबैले हाई भनिदिनु त ल। ओके, यो चाहिँ तपाईँको नौडाँडा है, नौडाँडाको बजार। यताबाट देखिने दृश्यहरूमा चाहिँ चारैतर्फ चाहिँ हिमाल, के अरे पहाडहरू। आज बिहान उठ्दाखेरि मौसम अलिक क्लियर छैन कि भन्ने अनुमान गरिएको थियो, तर अहिले चाहिँ घाम लागेको अवस्था छ। र आज यो एरियामा चाहिँ टुरिस्टको एकदम चाप भएको हो कि भन्ने अनुमान गरियो, तर किनभने यो हाइवे पनि भएको कारणले गर्दाखेरि ट्राफिक चाहिँ एकदम बाक्लो नै छ। यहाँबाट तपाईँको के अरे कता कता जान्छ नि अब यता। ओके, ल हामी खास आज घुम्न जाने भनेको चाहिँ नौडाँडासम्मको यात्रा थियो, तर नौडाँडा एकैछिनमा आइपुग्यौँ हामी। त्यस कारणले गर्दाखेरि यता लुम्ले काँडासम्म पनि पुगेर आउँ कि भन्ने हिसाबले चाहिँ आएको। यता काँडेतिर हेर्ने लायकको चाहिँ नि ठाउँहरू खासै केही देखिएन। अब फर्केर हामी नौडाँडामा खाना खान्छौँ, अनि त्यस पछाडि कास्कीकोट हुँदै शरणकोटबाट लेक साइड झरेर घर फर्किन्छौँ है गाइजहरू। यता यो नौडाँडा, यहाँनिर नौडाँडा छ भने उता पर फेवाताल क्यामेरामा देखेको छ कि छैन है, तर नाङ्गो आँखाले चाहिँ देख्न सकिन्छ। जे होस्, एउटा उपत्यका राम्रो भ्यू देखिने रहेछ यहाँनिर। गाउँहरू पनि एकदम बसेको ठाउँमा डाँडा काँडा है, बाटो राम्रो छ। ल, हामी फाइनल्ली तपाईँको उता काँडे हुँदै फेरि फर्केर यहीँ चुइने पहरा आएका छौँ। र यो चुइने पहराको खाजाघर, यहाँनिर खाना चाहिँ एकदम मिठो छ भनेर रिकमेन्ड गर्नुभयो हाम्रो काका, दुईजना काकाहरूले भनौँ न, होइन, माइलाले पनि। अब थाहा नहुने चाहिँ सोल्टी र यहाँ सोल्टी र मलाई चाहिँ यो ठाउँको विषयमा चाहिँ नि त्यति जानकार भएन। उहाँहरूको सिफारिसमा चाहिँ नि यो ठाउँमा खानलाई रोकेका छौँ। यो एकदम हाइवे, यहाँबाट कता बागलुङ पुग्न सकिन्छ है।
बागलुङ, पोखरा बागलुङ।
कुस्मा पर्वत, बागलुङ, मुस्ताङ जाने बाटो सबै यही बाटो यो।
बागलुङ सबै यही हो।
ल, हाम्रो खाना चाहिँ उता रेडी हुँदैछ है।
अन्नपूर्ण।
हेर्दाखेरि ठाउँ अलि त्यस्तै देखिए पनि अब खानाको चाहिँ निकै स्ट्रङली रिकमेन्ड भयो। अब हेरौँ। अब लोकल कुखुरा काट्नु भएको रहेछ के अरे साउजीहरूले। लोकल कुखुरासँग चाहिँ नि चट्ट खाएर अनि बल्ल कास्कीकोट जाने। ल, हामी चाहिँ अहिले यति बेला नौडाँडाभन्दा थोरै वर के पहरा भनेर यो चुइने पहरा, चुइने पहरा जस्तै खाजा घर एन्ड रेस्टुरेन्ट। यो चाहिँ अन्नपूर्ण गाउँपालिका। यहाँ चाहिँ अहिले चाहिँ खाना पस्किँदै हुनुहुन्छ, एकदम लोकल अथेन्टिक स्वादमा, एकदम टिपिकल नेपाली स्टाइलमा चाहिँ नि यहाँ खाना पस्किने क्रममा हुनुहुन्छ भाइ चाहिँ। अन्त आमाले के गर्दै हुनुहुन्छ भने तरकारीहरू पकाउनु भएको छ। यो चाहिँ नि एकदम हाइवेको एकदम नजिक साइडमा चाहिँ लोकेटेड। तपाईँहरूको यो खानाको चर्चा चाहिँ नि निकै टाढा टाढासम्म चाहिँ नि पपुलर रहेछ है भाइ। हामीलाई पनि कसैले रिकमेन्ड गरेर नै आएको हो यहाँ खासमा।
हाम्रै दिदीबहिनीहरू पहिला आउनुभएको रहेछ, यहाँ खाएर जानुभएको रहेछ। अनि यहाँ जानुहोस्, खाना मिठो बनाउनुहुन्छ उहाँहरूले भनेर भन्नुभएर हामी चाहिँ आज यहाँ आइपुग्यौँ। We hope खाना चाहिँ नि एक्सपेक्ट गरे अनुसार नै हुनेछ। कति वर्ष भयो तपाईँहरूलाई यो होटल चलाएर बस्नुभएको यहाँ? 12? ए, थुप्रै भइसक्यो रहेछ है। तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ होला नि? काँडेको? ए, हामी अघि उहाँ तल काँडेसम्म त पुगेर आएको, त्यो बाटैमा त के देख्नु र है, गाउँतिर जान पाइएन, सकिएन। ल साथीहरूलाई चाहिँ अब खाना, ल हात धुनुहोस् है, हात धुनु रेडी भयो।
एउटा बनाउनु पर्ने के छ भने त्यो गाउँमा एउटा नागथान के नागथान बनाउनु छ हामीले।
ल हात धुनु, अब खाना रेडी भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ।
त्यो त ओपन राख्नुपर्छ अरे, ओपन माथि छत राखे पनि तल खुल्ला राख्ने त्यो रहेछ कि।
खाना पस्किँदै हुनुहुन्थ्यो उहाँहरू। अब हातहरू धोएर चाहिँ रेडी पोजिसनमा बस्नु पऱ्यो। स्टे ट्युन गाइज है।
12 बजेले त्यो
After our meal, after lunch, we'll be heading towards Kaskikot
खाना आइसक्यो कि हो?
खाना त आइसक्यो।
ल धन्यवाद। ल
and explore the के अरे old Darbar over there. ल अब हामी चाहिँ खाना खान्छौँ है गाइजहरू। ल
के बियर थुमा मामा? थुम्मा?
नखाम होला भयो,
खानु खाने भयो ड्राइभर हामी छ त।
अहिले त त्यो फ्रेममा आएन।
नखाम होला। म त के थुन्सी खानु न खानु,
सुन सुन खानु खानु
खानु खाने भाइ,
म नखाम होला।
सोल्टी र त पछाडि पऱ्यो नि त दुईजना।
एउटा मगाउनु त, आधा आधा खाम है।
खानु खानु सोल्टी।
नगाउन त पनि
तपाईँ खानुहोस् कि
ओ बहिनी, एउटा बियर र चिसो नल्याउनु, नर्मल बियर ल्याउनु त।
गोर्खा गोर्खा बियर
गोर्खा दुइटा दुइटा ग्लास ल्याउनु।
केमा के थुङ्गो
सानो
म खाँदैन सोल्टी।
तपाईँ लिनु।
म लिन
हो ए हो ल सुरु गरेँ है त।
ल ल सुरु गरेँ मैले। आमा लोकल चिकनसँग है,
चिसो नल्याउनु, तातो।
फेरि यहाँको लोकल खाना लास्टै टेस्टी भयो।
जाने
सिन्की झन् कडा रहेछ काका, सिन्की झन् ट्वाक्क लगाएर रहेछ यार, मिठो छ हौ सिन्की त।
हाँ मैले त खाइनँ।
खाना कस्तो लाग्यो
चिसो त होइन, चिसो होइन नि है।
चिसो होइन, बाहिर ग्लास त हल्का चिसो छ, भर्खर राखेको त्यो पनि।
ओके, ल हालिदियो। गुड यार, तिमीलाई जाने रहेछ बियर खुवाउनु त। रक्सी बनाउनु जाने जाने होइन, नत्र सिकाइदिउँला। पार्ट्स पार्ट्स बनाइन्छ मलाई रक्सी त। पानी बियर रक्सी, पानी बियर रक्सी, एउटै ग्लासमा।
ऊ धम्पुस हो।
हजुर।
ल पछाडि हो धम्पुस यार,
हजुर हो रे, म नि यहाँको होइन, म चाहिँ
कता हो घर भाइ?
मेरो काठमाडौँ।
आमामा काठमाडौँबाट यति टाढा आउनु भएछ त है।
हजुर, एउटा कता हो?
यता दिनु।
यता दुईजना।
बालेन सरकारले एकदम विकास गरेछ कि हजुर है
हजुर,
काठमाडौँमा क्या।
पहिलाभन्दा अलिकति चेन्ज छ, जस धेरै चेन्ज नभए पनि। के चाहियो भने भाइ भन्नु है।
साग र भात ल्याउनु भाइ।
भात।
मना मना
बियरको बोतलमा यहाँ आएर राखेर केही देखाएन यार।
मना त गरेको अरे डाक्टरले
बोतल आउँदैछ।
हिजो पनि।
हामी चाहिँ फाइनली कास्कीकोट आइपुग्यौँ। यो ठाउँलाई, यो तल समतल एरियामा बसेको ठाउँलाई चाहिँ मौला भन्दो रहेछन् है। यतापट्टि एउटा पार्क छ। पार्कमा खासै केही छैन के अरे, एउटा सम्याएको ग्राउन्ड रहेछ।
यहाँबाट अलि उकालो भएको थियो तपाईँहरूले।
यहाँनिर एउटा शिवजीको मन्दिर बन्दै रहेछ। यहाँ कास्कीकोट भ्रमण गर्ने मेन समय चाहिँ तपाईँको
गरिदिएको त्यहाँ
चैत दसैँ र ठुला बडा दसैँको बेलामा चाहिँ यहाँ मेला लाग्ने गर्दछ अरे।
भोलिपल्ट बिहान त्यो मेरो डाँडा
त्यति बेला चाहिँ रमाइलो हुन्छ भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूले बताउनु भयो।
तल हेर्नु नजिकै
अब भने हामी यहाँबाट माथि त्यो कास्कीकोटको दरबार हेर्न जान्छौँ।
गाउँ त्यहाँसम्म फेरि गाडी जानु रहेछ। खै गाडीमा जाने भने त्यस्तो जाने के जाने, मर्निङ वाक पनि हुन्छ है त, हिँड्ने भनेर चाहिँ ठाडै उकालो थियो कि फेरि यसरी जाने भनेर तिन चारजना कसियो जानलाई।
ल ल this is Kaskikot है।
वाटर
अब जाने चाहिँ यताबाट रहेछ मेन एन्ट्रान्स।
खाना खाना ल गरेछ युवराज तिमीहरू त हामी आएको
यहाँबाट ल हेर्नु, यहाँबाट चाहिँ अब उकालो लागिन्छ।
ल
हेरौँ, let's see अब सकिन्छ वा सकिन्न होइन। घुँडाको समस्या पनि छ, तर यहाँसम्म आइसके पछाडि चाहिँ दर्शन गरेर जाउँ भन्ने।
हुन त दुखिसक्यो त, म त सक्दैन है क्या हो, काल भएर भयो कि क्या हो।
गाउँको भनाइ, स्थानीयको भनाइ।
ओके गाइस, फाइनली अब भने हामी कास्कीकोटको उकालो लागिसकेको अवस्था छ। पछाडिपट्टि हाम्रो ग्याङ,
ऊ त्यही त होला, त्यही त होला है।
भाइरल ग्याङ है, अनि पछाडि आउँदै हुनुहुन्छ।
उतै डाँडा हो कि
ए बाटो त यही माथि होला नि, के अरे कास्कीकोट जाने ठाडै छ है।
उता पनि छ त, उता कता हो जाने? उता
त्यो त होइन, यता हो, यता।
यतै हो है। ए ऊ त्यही हो कोट चाहिँ।
त्यही हो ऊ देखाइदियो क्या त पनि
ए ल, साह्रै टाढा त रहन्छ के अरे, साह्रै टाढा त रहन्छ क्या हो।
के हो, गुप्त कालिका मन्दिर अरे,
मन्दिर छ कि त्यो माथि
गुप्त कालिका मन्दिर रहेछ त्यहाँ माथि चाहिँ, कास्कीकोट दरबार।
जाँदैन त्यहाँ माथि गएपछि फेरि नामै फुट्छ।
तर उता अस्तमबाट हेर्ने बेलामा त एकदम हाइटमा देख्छ नि त यो ठाउँ त है।
उता त हाइटमा छ नि त काका,
हँ?
हाटमै छ नि यो त।
तर यो हाइटमा छ नि त, तर उतातिर तपाईँको ह्याम्जाबाट हेर्दै गर्दा धेरै हाइट छ नि, ह्याम्जा डाउनमा छ नि त।
धेरै आएछ त अनि हामी त्यहाँबाट। ल यसो उताको मन्दिर के हो फेरि हो?
ल जे होस्, कताको?
यो मन्दिर के हो त्यो?
अँ मन्दिरै हो, के मन्दिर रहेछ कुनै त ऊ डाँडामा।
दाहिनेपट्टि
ल कास्कीकोटको दरबार चाहिँ भरे यहाँनिर देखियो।
जाँदाखेरि अर्को गोर्खा काली के भन्छ उनो, त्यहाँ जानै पर्छ भने कहानी एउटा।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले कास्कीकोट गुप्तकालीको मन्दिर। अनि यतापट्टि नै एउटा मन्दिर रहेछ यहाँनिर। यो कुन मन्दिर हो थाहा भएन। अब भने चाहिँ बिस्तारै उकालो लाग्यो।
भाइ उयो मन्दिर कुन मन्दिर हो फेरि? ऊ त दाहिनेपट्टिको यो मन्दिर होइन?
कुन मन्दिर खै काका? यो गुप्तकालीको मन्दिर।
अँ
यो कुलमण्डल शाहले राज्य गरेको पहिला।
जे जे
यहाँबाट कुलमण्डल शाह गोर्खा लमजुङ हुँदै काठमाडौँ पृथ्वीनारायण शाहसँग गएर एकीकरण गरेर युद्ध जितेको यो
अँ ए
ए अँ
124 पाला कुलमण्डल शाहले राज्य गरेको।
जे जे
अनि उहाँ मरेपछि अनि यो अहिले गुप्तकालीको मन्दिर।
अँ
हजुर हजुर,
अनि यो एउटा झाँक्री, रुमाल झाँक्रीको
ए झाँक्रीको त्यो
त्यो झाँक्री, रुमाल झाँक्री,
रुमाल त के भन्छ? कुमार
रुमाल झाँक्री
रुमाल झाँक्री।
रुमाल।
यो कसले कमान गरेको, कसले जितेको रे?
पृथ्वीनारायण शाहले।
इन्द्र शाहले?
कुलमण्डल शाह।
ए कुलमण्ड शाह।
ल thank you, thank you है भाइ है, धेरै धेरै राम्रो।
ल thank you, ल ल कुलमण्ड शाह है।
ल यहाँले सुनिहाल्नुभयो होला थानीहरूले, यो एउटा इतिहास हो, हामीले अब पढिएन किताबमा होइन, अब पढेको भए तापनि सायद बिर्सिसकेको होला।
कुलमण्ड शाह
इतिहास हामीले बुझ्न एकदम जरुरी छ।
हो नि,
त्यही माथि पनि अब यो पोखरा महानगरपालिकाको वडा नम्बर 24 पर्दो रहेछ, बल्ल थाहा पायो। हिँडेपछि मात्र थाहा पाइन्छ गाइस है, घरमा बसेर थाहा हुँदैन के।
हो नि,
घरमा बसेर नेपाल देख्नु भनेको
एउटा सपनै मात्रै हो, तर सपना कल्पनै मात्रै
जताभावी कुरा गरेर हुँदैन, यथार्थ कुरा बोल्नुपर्छ, नजानेको कुराहरू बोल्न हुँदैन, नजानेको कुराहरू सोध्नुपर्छ।
हो नि। हो सोधेर सानो हुँदैन।
अब बेसिकल्ली वहीँको एउटा स्थानीयलाई नै एकदम राम्रोसँग जानकार हुन्छ नि त यो विषयमा। स्थानीयहरूसँग चाहिँ नै सोधपुछ गरियो भने हामीले अझ राम्रोसँग बुझ्न सक्छौँ। ल बाटो यस्तै रहेछ। अब गाउँठाउँमै हुर्केको हामी पनि, टिपिकल नेपाली बस्ती।
यहीँ हो कि घर है?
यो पनि पोखरै पर्दो रहेछ नि त दिदी है,
शान्त।
24 हो त। के छ त्यता? होइट अम्बो होइट।
फेरि निमारे यार, फेरि मान्छे चाहिँ कोही छैन फेरि।
यही ठाउँमा झरेको रहेछ यार।
झाडु गर्ने, झाडु
ट्रेनिङमा त्यही हो कि
ट्रेनिङमा।
रगट्यो भने यस्तो मान्छे यस्तो उभियो भने मान्छे त्यो राम्रो उ गरेको सिमेन्टमा यसरी उभिँदै पुरै छाया देख्छ मान्छे देख्ने छर्लङ्ग आइनै जस्तो हुन्छ।
यस्तो चम्किन्छ यो यस्तो पनि हुन्छ यस्तो जाँदै है।
पोछा लाउने।
हामी यहाँ पो टाइल्सहरू लगाएको छ होइन।
पोचा लगाउनु पर्ने हो।
जे होस् बर्खेयाममा चारैतर्फ हरियाली,
एकपल्ट पुरा पोचासँग लगाएको थिएन।
एकदम आँखालाई पनि शीतल दिने खालको इन्भाइरोमेन्ट, नेचरको नजिक प्रकृति
यहाँ बिहान मन्डेको दिनमा चाहिँ नि, आइतबार दिनमा चाहिँ नि लगाएन, भोलिपल्ट बिहान पोचा लगाउनु पर्ने थियो सोमबार बिहान लगाइदिनु राम्रो थियो के अरे है।
सँग नझुकिँदै यो उकाली ओह्राली कहिलेकाहीँ गर्न पाउँदा यसरी साथीभाइहरू
शनिबारको दिनमै गरेको थियो हामीले गर्न त। गर्ने भनेर टाइपमै पुग्ने ल आइज भने टुप्पी परेर दामी
हल्का यस्तो ट्रेकिङ काइन्ड अफ हाइकिङ पनि भयो यो, अनि एट the same time अब नयाँ ठाउँको एक्सप्लोर पनि हुन्छ, अनि त्यो ठाउँको बारेमा चाहिने जानकारी ज्ञानहरू हासिल गर्न सक्छौँ होइन।
ल यहाँ आइज लगाएको थियो लामो है रगड्दै उहाँ पुग्ने ल के अरे पछि मोड पनि त्यहाँबाट फेरि रगड्दै रगड्दै आउने जर्सीले त्यस्तो गराउने यार।
एउटा मोमेन्ट क्रिएट गर्दै सम्झना स्वरूप भोलि बुढेसकालमा चाहिँ नि यही सम्झनाहरूलाई हेर्दै कुनै बेला हामी पनि यसरी यात्रा गरेका थियौँ भनेर
सफाइ गएको क्या त्यस्तो गर्दैन
एउटा स्मरण
बेलामा
पुरानो
मेमोरीको लागि सानो भिडियो।
पाँच पाण्डवको जोडी।
पाँच पाण्डव, सत्ययुगको पाँच पाण्डवै भयो।
अनि तलपट्टि माथि फुटो गरेर बस्छ क्या।
अस्ति के अरे
म त सक्दिनँ अस्ति एकदम धेरै
थाक डाँडाको भ्यू पोइन्ट हेर्न जाने भनेर पनि गइयो, पछि चिप्ली गाउँसम्म पुग्ने प्लान पनि गरियो, तर पानी परेको हुनाले
म त दाइले गएको भनेर मैले उठेको पनि गराउँथेँ क्या।
सुरुमा पहिलो दिनमा
बाटो चाहिँ अलिकति राम्रो नभएको हुँदाखेरि हामी चाहिँ फर्केर आउनु परेको अवस्था थियो। त्यति बेला पनि हामी पाँचैजना थियौँ है ग्रुपमा।
यहाँ माथि
चरक्क चर्केको छ। अब त लगभग 12 पनि बज्न लाग्यो अरे।
हो, त्यसरी त्यही
कति बज्यो माइला?
डन्डाले हिर्काउने यार
कति बज्यो?
Exact 11:33।
है, ठाडो गरेर
हाँ,
11:33।
खुट्टो माथि गरेर हात टेकेर
11:30 भएछ। जस टाउको माथि छ घाम है यति बेला,
बस्यो त्यो केही नगरेको
ठाडै उकालो पनि छ, तर त्यति अप्ठ्यारो छैन बाटो, सिँढी बाटो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, राम्रै छ।
अनि त्यहाँबाट चल्यो भने डन्डाले हिर्काउनु त्यति नै रहेछ भने
झ्याडी हुन्थ्यो, चिप्लो हुन्थ्यो भने गाह्रो हुन्थ्यो क्या हिँड्नको लागि।
सहनशक्ति कतिको रहेछ भने त्यो हेर्नलाई रहेछ क्या, त्यो रहेछ कि तिनीहरू
ठिकै छ, सजिलै छ, तर उकालो ठाडै रहेछ है। अब भरे फर्किने बेलामा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो छ, किन भन्दाखेरि हाम्रो फुल बडीको लोड चाहिँ नै फेरि हाम्रो खुट्टामाथि पर्ने हुन्छ, त्यसले गर्दाखेरि घुँडालाई अलिकति समस्या हुन्छ कि।
तिनीहरूको सहन शक्ति कति रहेछ, कति कहानी रहेछ भन्ने कुरा चाहिँ
जस यसरी ग्रुपमा ट्राभल गर्दाखेरि एउटा बेग्लै किसिमको आनन्द हुन्छ है।
होइन।
घिउ खालको मही खालको यहाँ देखाउँछु भने
अब साथीहरूलाई सोधौँ उहाँहरूले कस्तो अनुभव लिइराख्नु भएको छ। साथीहरू त्यहाँ माथि पुगिसक्यो, म चाहिँ यहाँ छु। जे होस् साथीहरूलाई भन्दा मलाई पो गाह्रो पऱ्यो जस्तो छ साथीहरू।
बिहान 2 घन्टा हिँडे पनि यहाँ त 15 मिनट हिँड्थ्यो, सास फुल्लायो त।
ल हेलो गाइजहरू,
हेलो
ल आजको हाम्रो ट्रिप चाहिँ नि कहाँसम्मको थियो अरे साथीहरू, यसो भनिदिनु पऱ्यो मेरो भ्लगमा।
नौडाँडा हुँदै
पोखरा ह्याम्चा नौडाँडा हुँदै काँडे, काँडेमा काँडे भन्दा काँडे हो, काँडेमा चाहिँ
हजुर,
काँडेसम्म के अरे पुग्यो भनौँ न।
लन्च ब्रेक,
काँडे है त्यो नौडाँडा रिटर्न नौडाँडा गर्दै हुँदै चाहिँ नि हामी यो कास्कीकोटको कुन ठाउँ हो यो,
लन्च ब्रेक अनि फेरि नौडाँडा, नौडाँडाबाट अहिले हामी कास्कीकोटमा चढ्दैछौँ।
अब पुग्न लागिसक्यो माथि माथि कोटमा डाँडा टुप्पोमा।
त्यो जरामा माथि उकालो चढ्दै हो हामी
उकालो चढ्दैछौँ कास्कीकोटको होइन।
चढ्दैछ।
हजुर हजुर,
अब तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु म चाहिँ होइन, हामी यसरी एउटै गाउँले होइन, अब बजारको ठाउँमा अब सबै अब एउटै एरियामा बसे तापनि टाइम म्यानेज गर्न अब पारिवारिक समस्याहरू हुन्छ सबैको आफ्नो होइन, कहिलेकाहीँ यसरी समयहरू निकालेर यसरी घुमफिर गर्दाखेरि कस्तो अनुभव हुन्छ तपाईँहरूलाई?
एकदम रमाइलो।
यो त सोच्ने भने एकदम अलगै अनुभव भइरहेछ। अब हुन नि आफूले भन्नुभयो यस्तो समय चाहिँ नि हामीले मिलाउन चाहिँ निकै गाह्रो पर्छ, बावजुद आज हामी मिलाएर चाहिँ नि आयौँ।
हजुर हजुर,
कुछ साथीहरू चाहिँ नि हाम्रो छुट्यो, फेरि पनि जो हामी आयौँ रमाइलो, एकदम रमाइलो भइरहेछ।
छुट्ने
एकदम
अब
साथीहरूलाई आउनको लागि अनुरोध गर्दछु है।
एकदम यसरी हामीले चाहिँ नि बेला बेलामा घुमफिर गरेर अनि के अरे रमाइलोहरू गर्नुपर्छ होइन, अनुभवहरू नयाँ अनुभवहरू बटुल्नुपर्छ, नयाँ ठाउँहरू एक्सप्लोर गर्नुपर्छ होइन।
एकदम सही।
एकदम ल फेरि फेरि पनि अब यसरी नै घुम्नुपर्छ है हामीहरू सबै।
हजुर हजुर,
यो दिन चाहिँ नि हामीले कन्टिन्यू राख्नु, के अरे सधैँ समय मिलाएर चाहिँ नि
एकदम
अहिले 5 पाण्डव मात्रै छ, यसो पनि अझै थपिँदै जान्छ।
राखेको हुनुपर्छ। ल
सङ्ख्या बढाउँदै लानुपर्छ हामीले।
हामी अब अर्को लोकेसनको छानबिन गर्नु पऱ्यो।
मेरो तर्फबाट डन।
सधैँ सधैँ घुम्ने।
स्टडी गर्नु पऱ्यो।
ल ल हुन्छ, thank you, thank you.
ल धन्यवाद, ल धन्यवाद यहाँहरूलाई। राइट, अब उहाँहरूले भने जस्तै अब त्यही त नि, अब सबैको आफ्नो समस्या व्यस्तता हुन्छ, त्यसको बावजुद पनि अब साथीभाइहरूको लागि समय निकालेर कहिलेकाहीँ यसरी ग्रुपिङ गरेर सानो सानो हाइकिङ गर्न जाउँ भन्ने सोच राखेर चाहिँ आज हामीले फाइनली यो प्लान, यो सानो एउटा ट्रिप योजना गऱ्यौँ होइन, which finally होइन सक्सेसफुल पनि रह्यो। कास्कीको नौडाँडा हुँदै अब यो कास्कीकोटको दरबार ऐतिहासिक ठाउँको चाहिँ नि अब तादी 2200 2300 2300 2200 2400 राज्यको पालामा चाहिँ नि यहाँ माथि शाही वंशहरूले चाहिँ नि जित हासिल गरेको ठाउँ, जुन चाहिँ अहिले एउटा मन्दिरको रूपमा परिवर्तन भएर दर्शनको लागि चाहिँ नि आन्तरिक पर्यटकहरू निकै मात्रामा आउने गरेको हामीले स्थानीयहरूबाट पनि सुन्यौँ र यथार्थमा त्यो ठाउँ कस्तो रहेछ भन्ने विषयमा आज हामी स्वयं त्यहाँ गएर हामीले हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ।
नौडाँडा है कि नागडाँडा लेखेको छ है, नागडाँडा पो रहेछ। नौडाँडा भन्छ,
So stay tune, keep supporting. राम्रो घुँडै ठोकिने उकालो रहेछ यार।
कफमा जाने उकालो जस्तो रहेछ, बगैँचाबाट कफमा जाने क्या।
हो हो त, अनि हेर्नु यस्तो ठाडो उकालो, तर जे होस् यो डिस्टेन्स चाहिँ नि धेरै छैन, त्यसैले गाह्रो चाहिँ नपर्ला। हेर्नु यो भ्यूहरू क्या दामी देखेको छ।
पुरानो बाटो यता रहेछ,
पुरानो बाटो हो ए, यता रहेछ पुरानो बाटो चाहिँ, अहिले चाहिँ यता नयाँ बनाएको रहेछ।
त्यति राम्रो रहेछ र अनि अहिले नयाँ बनाएको
यहाँ आउने आगन्तुकहरूलाई चाहिँ सहज होस् भन्ने हेतुले सायद यहाँको संस्थानहरूले चाहिँ नै गरेको होला नि। ल थोरै माथि गएपछि अब हामीले त्यो कास्कीकोट लेखेको होर्डिङ बोर्ड देख्नेछौँ। त्यो होर्डिङ बोर्ड आएपछि त माथि डाँडामा आइपुगिहाल्यो।
अलिक गाह्रो पऱ्यो त्यो फेरि चाहिँ के हो पाथाको पेटमा यो उकालो चढ्दाखेरि अलिक गाह्रो पऱ्यो। अब अलिकति छ, 5 मिनट छ, अब उकालो त्यहाँ टुप्पोमा पुग्नु लाग्यो हामी त।
टिकटक आयो भन्नु न।
टिकटक आउँछ अब लाइभ, खोइ लाइभ त्यहाँ अब माथि डाँडाबाट गर्छ होला। कहाँ हो, घरै हो भाइ हो।
ल फाइनली यो पाइन ट्रिजहरू चाहिँ यहाँ आएर देख्न पाइयो है। नर्मली यो हाई अल्टिट्युडमा हुन्छ नि त यो रुखहरू, त्यसैले हाम्रो प्लेन एरिया अनि हिली एरियाहरूमा चाहिँ देख्न पाइँदैन। अलिकति हाई अल्टिट्युडमा आएपछि यो पाइन ट्रिजहरू पाइने गर्दछ है। अब हामी लगभग तपाईँको कास्कीकोटको दरबारमा आइपुग्न लागेको छ। उकालो लास्टै रहेछ अनि तपाईँको एकदम मध्य दिन 12 बजेको समयमा भएको हुनाले पनि घाम एकदम चर्को, त्यसैले गर्दाखेरि हिँड्न अलिकति गाह्रो पर्यो।
ठ्याक्कै 12 बजे भनेपछि
हामीहरू अब बजार ठाउँमा बसेकाहरू ब्रोइलर कुखुरा जस्तै छ स्थिति। So in order to stay fit and healthy you need to work out है गाइस। एटलिस्ट मर्निङ वकसम्म चाहिँ नि हामीले गर्नै पर्छ, otherwise we all be like broiler कुखुरा गाइस। ल यताबाट देखिने भ्यूहरूमा उ त्यो अघि तलबाट देखाएको मन्दिर चाहिँ नि उ त्यो हो गाइस, झाँक्रीको मन्दिर भने क्या। ल अहिले चाहिँ हामी टपमा आइपुग्यो, त्यही होला सायद भ्यू पोइन्ट। त्यहाँनिर एउटा कपाल बसिरहेको हामी देख्न सक्छौँ है। Phewa Tal is so close from here. Look at the beauty of this place guys, amazing है, so stunning, beautiful. Ooh, so Kaskikot है, here we are.
यहाँनिर एउटा टपमा सानो एउटा क्लिनिक रहेछ। ए यताबाट ऊ त्यो पारी देखेको नि त अस्तम, अस्तम अँ
ह्याङ्जा हुँदै जान्छ। ह्याङ्जाबाट यसरी माथि यसरी आउने कस्तो रमाइलो छ त्यो।
त्यो पारी देखिँदो रहेछ है गाइस, अस्तम गाउँ। हामी एकपटक त्यहाँ पनि पुग्यौँ। This is Astam.
ह्याङ्जाबाट जाने
त्यो अस्तमबाट यो कास्कीकोट चाहिँ फेरि एकदम हाइटमा देख्छ क्या यसरी। यो तल ह्याम्जा बजार, लभली भ्यू है। अब यता माथि जान्छौँ हामी अझै, अनि माथि गएर हेर्छौँ के छ यता माथि।
घन्टी
कुनै बेला जागिरको सिलसिलामा खाडी छ, खाडी बस्दाखेरि यो हरियाली वनपाखाहरू देख्न पाएदेखि यो आँखालाई कति शीतल मिल्ने थियो होला, कति सुकुन मिल्ने थियो होला भन्ने लाग्दथ्यो।
गणेश
आज स्वयं चाहिँ नि यो प्रकृतिसँग रमाउँदै हामी चाहिँ नि यहाँ माथि कास्कीकोटको दरबारमा आइसकेका छौँ।
गएको ए हो
अब यहाँनिर हामी दर्शन गर्नेछौँ। यो हाम्रो नाग देवता, यतापट्टि घन्टी पनि बजाउँ। यतापट्टि अब जुत्ता खोलेर दर्शनको लागि माथि जानेछौँ हामी।
जानु निचे छ खोला।
पनि मन्दिर परिसरभित्र पवित्र स्थलमा प्रवेश गर्नु अघि यो यसरी लेखेर राखिराख्नु पर्ने होइन। हामी एउटा सचेत नागरिक हुनुको नाताले we need to be के अरे डिसेन्ट टु our self है। ल यहाँनिर यो मन्दिर त छ, अब के को मन्दिर चाहिँ भन्नुभएको थियो तल एकजना थानियाले, मैले चाहिँ अहिले बिर्सेँ है। यो कोटबाट देखिने दृश्यहरूमा यो तल्लोपट्टिको कास्कीकोट गाउँ अनि उता तल पारिपट्टि फेवाताल, यो भ्यू एकदम मनोरम है, सो स्टनिङ के। अनि गाइज ऊ त्यो चाहिँ सरणकोट है। So will be heading to Pokhara from via Sarankot है। यो यतापट्टि ए यो त के हो, यो त के यो पुम्दी भुम्दी होला है। यो तलको त्यो फाँट के फेवातालको सिरान। ए गुप्तकालिका मन्दिर रहेछ है गाइस। यो मैले अघि भन्न बिर्सेँ, जेठो बाजे सुवेदी समाज रेकर्डहरूद्वारा मन्दिरमा चढाएका पालाहरू। ल एकदम डाँडामा अवस्थित, एकदम रमणीय ठाउँमा, एकदम राम्रो गुप्तकालिका मन्दिर, गुप्तकालिका माता की जय। रक्षा गर्नु भगवान् है। ल यो मन्दिर परिसर फनक्क घुमेर हेर्छौँ हामी।
तल त खानापिना बन्ने ठाउँ हो सर, त्यस्तै लाग्छ मलाई।
खोइ होला काका अब है, होला। ओहो उता पनि एउटा डाँडा रहेछ, एउटा भ्यू पोइन्ट जस्तो, त्यहाँ बसेर यसो हावा खानको लागि एकदम रमाइलो ठाउँ छ, शीतल हावा लाग्छ यहाँ।
पारी चाहिँ नि भ्यू रहेछ, राजाहरू बस्ने।
कुन देवता है। ल हाम्रो पुष्प काका र मैले चाहिँ मन्दिरको पुरा परिक्रमा गऱ्यौँ। ल यताबाट देखिने भ्यूहरूमा यो ह्याम्जाको फाँट, अघि नै पनि त्यो तलबाट देखाएको थिएँ है।
त्यो क्यामेरा
यो ह्याम्जाको फाँट, उता पारिपट्टि चाहिँ घाचोक होला नि काका त्यो, उता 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 ऊ त्यो के त्यो घाचोक हो के अरे।
ऊ उयो कता ए हो
यता यो के हो कुन त यो गाउँलाई के भन्नु?
आइ भनेको नि आफूहरूले गएको त्यहाँ आस्थामा।
ए अस्तम, अस्तम अस्तम
कहाँबाट जान्छ तर्ने आस्थामा जाने
अस्तम जाने उतैबाट हो
लामोचोरबाटै
त्यो के अरे हरिचोक, हरिचोकबाट होइन मिलन चोक,
ह्याङ्जे। अँ मिलन चौक यहीँ माथि हो।
मिलन चोकबाट माथि छिर्ने।
ए अँ आस्थामा
एकदम सुन्दर भ्यू, सो के अरे I pleasing अनि पिसफुल इन्भाइरोमेन्टमा है। तपाईँहरू पनि आउनुहोला भ्रमण गर्नको लागि, दर्शन गर्नको लागि आउनुहोला। यहाँको इतिहासबारे बुझ्न एकदम जरुरी छ सम्पूर्ण नेपालीहरूले। यो मन्दिरको एउटा ठुलो इतिहास रहेको छ जुन हामीले पुस्तकहरूमा पढेका थियौँ, पढ्न पाइन्छ अझै पनि। यदि पढ्नु भएको छैन भने यहाँको थानीहरूसँग सोधपुछ गरेर पनि जानकारी पाउन सक्नुहुनेछ। यो तलपट्टि एउटा पोखरी रहेको छ, एकदम अति सुन्दर देखिन्छ है। ल ओके, we just visited कास्कीकोटको चाहिँ गुप्त कालिका मन्दिर। अब हामी चाहिँ फर्किन्छौँ यहाँबाट and we be heading towards Sarangkot है। सरानकोट हुँदै फेरि हामी लेक साइड झर्नेछौँ and then we'll have short tea break है, स्न्याक्स गर्छौँ उता।
लोकल भालेको झोलसँग भात धेरै नखाऊ भन्छ, 7 पटक थपेर अहिले पेट पुट्ट निकालेको फेरि।
अनि त्यस पछाडि फेरि will decide where to go है गाइस। ल जाउँ अब, धेरै टाइम चाहिँ नि हामी वेस्ट गर्नु हुँदैन। एउटा ठाउँको भिजिट गरिसके पछाडि we need to move on के, फेरि another destination, another location, because life is too short to regret के। समय छँदै घुमौँ है गाइस। बुढेसकाल लागेपछि हात घुँडा चल्न छोडेपछि फेरि हामी यसरी घुमफिर गर्न सक्ने छैनौँ। अहिले बेला छँदै चाहिँ नि एक्सप्लोर गरौँ, घुमौँ फिरौँ, इन्जोय गरौँ।
लप्सी पनि रहेछ। पहिलाको राजाले लप्सी खाने रहेछ कि।
ल उता एउटा कपाल पनि पुरा टिकटक बनाउँदैछ पक्कै पनि।
घाँस काटिसक्नु भयो रहेछ है।
भारी पुरै हाल्नु भएछ नि तपाईँले त।
होइन बाबु,
भैँसीलाई हो कि बाख्रालाई?
लैदिनु नि भाइ, लैदिएर के भयो र, हिँड्नु नपाए बेला लैदियो भने त।
हो त नि,
यसो बाबुले चिया खाने यसो दिने खानु, म यहीँ
गरमै लाग्छ नि होइन।
ए
यताउति गर्ने मान्छे,
यताउति गर्ने मान्छे अरे।
यहीँ मान्छे म यसो।
यहीँ यो मन्दिरको हेर्ने।
हजुर, यता फोहोर मैलो यता यो सँगाल्ने
Let me give her 100 rupees है। लौ न
त्यो बुढा बानी आउनु,
भयो
ल,
भयो होला नि, त्यति पुग्छ होला नि, त्यति बस्यो है चिया खाने।
बुढो बानी आउनुभएको छ त त्यो बुढो
ऊ बुढा बाबा नि आउनुभएको छ अरे, बुढा बाबालाई दिने भए दिनुहोस्।
यहाँ त बाबुहरूले दिएको,
बुढो बाउले
खै बुढा बाबा नि बोलाउनु ल,
बाबुहरूले दिएको। हजुर।
हजुर
बुढा बाबालाई पनि दिनु अरे,
ल
बुढा बाबालाई।
हेर्ने तपाईँहरूले यहाँ सरसफाइ गर्ने। ल भयो है।
ओ होइ, हेलो गाइस, कति तल देखेको यार।
कास्कीकोटमा रोदी बसेर झरेको बल्ल।
ल गोरेटो बाटो एकदम राम्रो छ है, एकपटक दर्शन गर्न चाहिँ आउनु होला, सबै आउनुहोस्, रमाइलो छ। अझ साँझ पाखातिर आयो भने यहाँ चिसो हावा खान पाइन्छ होला जस्तो मैले अनुमान गरेको छु। अहिले चाहिँ 12 बजेको घामले गर्दा चाहिँ अलिक गर्मी बढी हो कि जस्तो लाग्यो। हुन त यो गर्मीको महिना पनि हो है। तल झर्दाखेरि चाहिँ अलिक बिस्तारै झर्नु होला है, घुँडा त्यति मजबुत छैन। हुन त सबैको त्यसो नहोला होइन, आफ्नो छ भन्दैमा फेरि सबैको त्यस्तै हुन्छ भन्ने हुँदैन नि त गाइस होइन, जस्ट किडिङ है। ओके ल, हामी चाहिँ कास्कीकोटको दरबार गुप्तकालीको मन्दिरको भ्रमण गरेर दर्शन गरेर फर्किसकेका छौँ। अब यहाँबाट हामी सरानकोटतर्फ लाग्नेछौँ। साथीहरू अब गाडी निकाल्ने तयारीमा हुनुहुन्छ।
बिहान पनि बोकेर जान्छ पानी।
ल एकदम घमाइलो दिन, एकदम राम्रो मौसम छ, शीतल छहारीमा बसियो एकछिन यो चौतारा मुनि। ल अब हामी सरानकोट हुँदै फेवाताल झर्छौँ है गाइस। अब हामी सरानकोट आइपुग्नको लागि लगभग 4 किलोमिटर को दूरी अझै तय गर्न बाँकी छ। त्यस पछाडि सरानकोटमा एकछिन रोकेर शरणकोटको भ्यू टावरमाथि चढेर हामी अवलोकन गर्छौँ त्यहाँबाट देखिने दृश्यहरूको। त्यो अगाडि देखिनु भएको छ तपाईँहरूले शरणकोटको भ्यू टावर। एकछिन त्यो माथि चढेर हामी दृश्य अवलोकन गरेर हामी पोखरा झर्छौँ है गाइसहरू। एकदम रमाइलो भइरहेको छ हाम्रो यात्रा। बाटो पनि सबै पिच रहेछ, सजिलो छ चलाउनको लागि, यात्रा गर्नको लागि। तपाईँ दुई पाङ्ग्रे स्कुटरमा पनि सजिलैसँग चाहिँ यात्रा गर्न सक्नुहुनेछ। हामी सबै स्कुटरमा नै यात्रा गरिरहेका छौँ। ओके ल, शरणकोट here we are. आम्मा, बुढेसकाल लागेछ हौ, अब त सिँढी चढ्न निकै गाह्रो पर्यो। ल यता गणेश मन्दिर, यता चाहिँ शिवजीको मन्दिर। ल हाम्रो ठिटाहरू पनि आइपुग्नु भयो। कस्तो लाग्यो त नि काका चढाइ?
निकै गाह्रो भयो।
उता हाम्रो काकालाई त सजिलो परेछ होला।
होइन, मलाई एकदम गाह्रो भयो।
हैट।
सबभन्दा सजिलो त आम्बोसोटीको आडी आडी।
ए यो भ्यू क्या दामी देखाएको छ त।
ल जाम।
ल यतापट्टि आकाशमा तपाईँहरूले देख्न सक्नुहुन्छ प्याराग्लाइडिङ हुँदैछ है। अहिले इन्डियन टुरिस्टहरू चाहिँ एकदम धेरै मात्रामा देखियो यहाँनिर। यो किनकि एउटा हिन्दू धर्मावलम्बीहरूको लागि
आएन नयाँ बनाएको पहिला आयो कि आएन?
दर्शन गर्ने पवित्र स्थल। आयो नि किन नआउने,
यो त युवराज
शरणकोट धाम बनाइदियो यसलाई। कैलेश्वर महादेवको मन्दिर। अनि यतापट्टि तपाईँ ल हेर्नु त इन्डियन टुरिस्टहरूको फ्लो। उतापट्टि गणेश भगवानको मूर्ति है। यतापट्टि हाम्रो ग्रुप। धेरै जस्तो यहाँ इन्डियन टुरिस्टहरू छ आज। ल अब यताको यो दर्शन भयो, अब हामी उता टावरतिर जाऊँ।
हुन्छ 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 हुन्छ।
सडक नघुम्ने
ल शरणकोट जाऊँ, आउनु। ल सोल्टीले उता आउनु भन्नुभयो, अब उतै जान्छौँ हामी। ल यतापट्टि पुम्दी हुन्दीको भ्यू, मन्दिरको मेन एन्ट्रान्स यताबाट है। एउटा फोटो खिचौँ न, फोटो, ग्रुप फोटो।
लगे जाने ए
यहाँबाट घुमेर जाऊँ सर्लक्क, यहीँ जाऊँ न
ल पानी थप्दै जाऊँ। ल म बनाउँछु भिडियो। ल
ल मैले थाहा थिएँ है।
सुरुैबाट छेउबाटै जान्छ।
जानु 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 जानु। 108 धारा
यिनीहरूलाई आउन दियो के।
गयो हुन्छ, केही फरक पर्दैन। ल ल क्विक क्विक, अलिक सँगसँगै गर्नु न तपाईँहरू। यो चाहिँ नि मुक्तिनाथको 108 धारा चाहिँ यहाँ पनि 108 धारा बनाइदिएका छन्। धारा एक्ज्याक्टली कतिवटा छ यो त अब गन्नै पर्छ, तर नर्मली पनि अब यो 108 हुने चाहिँ नि अब विश्वास छ। पक्कै पनि 108 धारा नै होला यहाँ। ल यतापट्टि बस्नको लागि सानो सानो हटहरू बनाइदिएको छ गर्मी चल्नको लागि है। ल यतापट्टि देखिने भ्यूहरू। ल गाइस, पोखराको भ्यू, this is Pokhara. ल यो माथि चढ्नको लागि चाहिँ टिकट सिस्टम रहेछ, 60 रुपियाँ प्रति व्यक्ति है। यो श्री गणेशको पञ्चमुखी एकदम हाइटी छ। यो कति फिटको होला खै, नो आइडिया है, तर एकदम हाइटी छ। यताबाट कलेश्वर मन्दिर, माथि हेर्छौँ हामी। यहाँ माथि नै एउटा मन्दिर भूमेकाली मन्दिर बनाएको छ। ल यता भूमेकाली मन्दिर पुरा सोलर प्लेट जडान गरेको छ यहाँनिर, एकदम दामी बनाएको छ मन्दिर यहाँ पनि। यहाँबाट नै अझै अग्लो देख्दो रहेछ यो पञ्चमुखी गणेश चाहिँ। यतापट्टिको एकदम दामी बनाइदिएको छ। अब यता माथि पनि चढेर हेर्छौँ हामी है। यतापट्टि एउटा धारा बनाइदिएको छ यहाँनिर, पक्कै पनि देवताको धारा होला। ल यताबाट देखिने पोखराको भ्यूमा चाहिँ ल
मुन्दी आएर पोखराकै मान्छे भएर पोखराको यस्तो रमाइलो ठाउँ अहिलेसम्म चाहिँ
अवलोकन गरेको थिएन।
बल्ल बल्ल
ल अब हामी यो टावरमाथि चढेर त्यो माथिबाट फेरि अवलोकन गर्छौँ है। यो शरणकोटको भ्यू टावरबाट चाहिँ नि देखिने दृश्यहरू है गाइस। यो तलपट्टि देखिएको चाहिँ नि यो ब्याक साइडमा चाहिँ नि श्री गणेशको पञ्चमुखी गणेश है। यतापट्टि कलेश्वर मन्दिर, तलपट्टि रेस्टुरेन्ट, उता फेवाताल, आकाशमा उडिरहेका चाहिँ नि प्याराग्लाइडर्स है। यतापट्टि cable car. One of the best place to visit है इन पोखरा। क्या दामी 360 भ्यू देखाउँदैछु तपाईँहरूलाई यो शरणकोटको भ्यू टावरबाट चाहिँ। यतापट्टि कलेश्वर मन्दिर। ल हेर्नु यो 360 भ्यू शरणकोटबाट। ल हेर्नुहोस् क्या दामी देखिन्छ। यो तलपट्टिको जङ्गल आफै मनमोहक छ। हावा फेरि यति मिठो लागेको छ यहाँनिर, वर्णन गरेर सकिन्न। ल यतापट्टिको यो फाँट फेरि हेर्नुहोस्, हेम्जाको फाँट एकदम सुन्दर।
खोलाको कुनामा त्यस्तो रहेछ।
पर्यटकहरूको चाप चाहिँ नै एकदम ठिकठाक छ यहाँ अहिले त्यो बेला। यहाँ हामी देख्न सक्छौँ ठुला ठुला तारे होटलहरू चाहिँ निर्माण भइरहेको छ। तालमाथि यो रङ्गी चङ्गी ग्लाइडर्सहरू निकै रमणीय देखिन्छ भने उता पारिपट्टिको डाँडामा चाहिँ पुम्दीकोट रहेको छ यहाँनिर। यहाँ त राम्रो आउँदैन फोटो, अँध्यारो आउँछ नि यहाँ त। यो शरणकोटको यो तल्लो बाटोबाट चाहिँ पोखराको भ्यू यस्तो दामी देखिँदैछ है। युवराज काका र नेत्रे चाहिँ वहाँ पुगिसक्यो। जाम जाम, let's go. गाउँ डाँडा ल हिँड्नु हिँड्नु। पुष्प काका र अमर सोल्टी पनि हिँड्नुभयो, म पनि जान्छु। ल है, फाइनली हाम्रो चाहिँ खाजा time in a Tibetan restaurant located at के अरे टिबेटन क्याम्प।
लाइट गयो
सोल्टी र म, युवराज काका भिडियो बनाउँदैन।
प्याक गरिदियो।
यो चाहिँ टिपिकल के अरे टिबेटन ब्रेड है, टिङमो। उता थेन्तुक, उता चाहिँ पुष्प काका पुरा बिजी छ खानामा है। सब बिजी छ।